पार्टीले गर्न नसकेको काम चाहिँ नि बालेन एक्लैले गरेको म धेरै खुसी लाग्छ मलाई त। नक्सा बिना बनाएको बाटोमा आएकोलाई चाहिँ अब त्यसै टाइम दिएर भड्काए हुन्छ।
बाटाघाटाहरू अतिक्रमण भएका छन् है। अब जिएलडीमा कोर्ने रेड लाइन भन्ने, फिल्डमा चाहिँ 3 मिटर मात्रै हुने र यो अहिले गर्दै आएको काम चाहिँ अब जनताले साह्रै सराहनीय उसमा चाहिँ राखेका छन्। अब एकदम ठिक छ, ठिक छ, गर्नुपर्छ, गर्दै जानुपर्छ, अनि मात्रै बन्छ देश।
है, महानगरको काम ठिक छ, महानगरको
गठबन्धन सठबन्धनको विश्वास गर्नु भएन। नागरिकता भन्छन्, के भन्छन्, एमसिसी भन्छन्, दुनियाँ जनतालाई चाहिँ ल्याङफ्याङ बनाइसके। यस्तै युवाहरूलाई चाहिँ भोट पनि कास्ट गर्नुपर्छ। यो चाहिँ सशक्त रूपमा चाहिँ युवा नै आउनुपर्छ, जोस र जाँगर भएका। तिनै पुराना बुढा मर्न आँटेका 30औँ वर्षदेखि तिनीहरूकै मात्रै मुख हेरिरहने यो चाहिँ प्रक्रिया चाहिँ ठेक्का कुनै ठेक्का होइन, यो चाहिँ तोड्नै पर्छ र जनताले साथ दिनुपर्छ यसमा चाहिँ।
ठेक्का होइन, त्यो ठेक्का होइन। आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाको टिमले हामी देख्न सक्छौँ बानेश्वर चोकको यो पसल, जहाँ चाहिँ पसल कभरभन्दा बाहिर राखिएका सामानहरू, फुटपाथमा राखिएका सामानहरू, सटर कभरभन्दा बाहिर राखिएका सामानहरू महानगरपालिकाले निकाल्ने काम गरिरहेको छ।
यहाँ घर हेर्नु, जहाँसम्म घर छ त्यो पेटीमा घर छ होइन, त्यो हिसाबले मैले यहाँ राखेको छु बाहिर।
सरले भन्नुभएको यो निकाल्दिनु न,
होइन, त्यो निकालिदिन्छु, त्यो पेटीमा पनि घर त हटाउनु पर्यो। सुन्नु न, यहाँसम्म होइन, त्यही त यहाँ भन्दाले हाम्रो यहाँसम्म भन्दाले पेटी छ, भ्याराङ छ। अब त्यहाँ घर अगाडि पेटीमा भएर पनि तिनीहरू केही नै।
हजुर
बालेनले काम गर्न दिएन भने चाहिँ जनता बालेनको पक्षमा भइहाल्यो नि, होइन?
हजुर
त्यस्तै चाहिँ अहिले पनि स्वतन्त्रलाई चाहिँ चुनाव जिताउनुपर्छ।
हजुर
अहिले चाहिँ 4 गते आउने जुन चाहिँ आउँछ होइन चुनाव, स्वतन्त्रहरू 4-5 जना 20 जना जति भयो भनेदेखि यो पार्टीहरूलाई काम पुग्छ।
हो है।
उहाँलाई हामीले चाहिँ मैले यहाँ आएर 1.5 महिना अगाडि नै आएर हामीले भनिसकेका छौँ, यो उहाँहरूलाई सूचना छ। हुन त महानगरपालिकाले सूचना निकालेको छ, यो सबैलाई जानकारी भएको विषय नै थियो। त्यसमा पनि हामी पर्सनली चाहिँ अब यो प्रत्येक हाउस भिजिट गरेर हामीले जानकारी गराएकै विषय हो। अहिलेसम्म पनि उहाँहरूले अपरेसनमा ल्याउनु भएको छैन। अब यो चाहिँ पार्किङ तपाईँको आउने मान्छे बाटा मोटरसाइकल आएर यहाँ आएर पसल खान्छ अनि बाटो जाम हुन्छ होइन। त्यो अब त्यसको चाहिँ लोड चाहिँ महानगरपालिकाले ट्राफिकले दिनुपर्ने, अनि तपाईँको पार्किङ चाहिँ तल खाली भएर कबाडी सामानहरू चाहिँ थन्काएर राखेको अवस्था छ। त्यसले गर्दा त्यसलाई चाहिँ पार्किङ प्रयोजनमा ल्याएर चाहिँ त्यसलाई पार्किङमै राख्यो भने रोडमा चाहिँ हुने जुन ट्राफिक प्रेसर छ त्यो कम हुन्छ। तपाईँको चाहिँ घरबाट चाहिँ तुरुन्तै बोलाउनुहोस् त यहाँ फेरि
आउँदै हुनुहुन्छ उहाँ।
आउँदै हुनुहुन्छ। ल हामी यता काम गर्दैछौँ, आएपछि हामीलाई त्यहाँ भेट्न भन्नुहोस् है त। तपाईँको तल चाहिँ पार्किङको विषयमा चाहिँ के गर्नुभएको छ? तपाईँको यताबाट छिर्छ होइन?
यता त्यो पार्किङ
घरपट्टि चलाइ बोलाउन
घरबेटीले बोलाउन।
घरपट्टिलाई बोलाउन।
अब पेटी चलाउन नमिल्ने रे, त्यो कारणले अब त्यहाँ पार्किङ गर्न चाहिँ पाइएन, खाली त भयो ठिक छ, तर त्यहाँ हजुरहरूले हेरिदिनुहोस् न एकचोटि, प्राविधिक ठाडो छ
अनि पेटी किन चलाउनु पऱ्यो र? मैले हेरिसकेँ, ऱ्याम्प त अलि भित्रसम्म लानु पऱ्यो नि त, अलाइनमेन्ट मिलाउनु पऱ्यो नि।
कहाँ
अब सरकारी जग्गामा कहाँ पाउनुहुन्छ त, भित्रसम्म अलि अलाइनमेन्ट मिलायो भने मिलिहाल्छ नि।
होइन भने त्यही त कसरी मिल्छ एकचोटि प्राविधिक हिसाबले यहाँहरूले हेरिदिनु पऱ्यो नि त, यसरी मिल्छ भनेर।
हो ठिक छ, ल ठिक छ। त्यसको लागि चाहिँ तपाईँलाई प्राविधिक रूपमा सहयोग चाहियो भने वडा कार्यालयमा आउँछ, हामी गर्छौँ, सहयोग गरिदिने हो।
सहयोग त गरिदिनु पऱ्यो। वडामा जानु त्यसको लागि तपाईँ चाहिँ वडामा जानु, वडामा इन्जिनियर छ, इन्जिनियर आएर त्यो हजुर त्यो एकचोटि हेरेर यहीँ हो, उहाँ यहीँ हुनुहुन्छ।
हुन्छ, हामी गरिदिन्छौँ। त्यो भनेको उहाँसँग कुरै भएको छ त, उहाँसँग कुरै भएको छ त, उहाँले गर्छु भनेर चाहिँ सबभन्दा पहिले उहाँले गर्नुभएको हो
त्यो कम्तीमा अब हामी गर्छु त भन्नुभएको छ, तर त्यहाँ प्राविधिकले अब यसरी चाहिँ मिल्छ, बाइक सर जानु पऱ्यो, अब त्यहाँ टाउको ठोकिने स्थिति छ, के गर्दाखेरि सर र बाइक जान्छ, त्यहाँ पार्किङ हुन्छ। अब युजलेस जस्तो खाली भएर बस्यो क्या, त्यसलाई कम्तीमा सदुपयोग होस् न, खाली भएपछि हामीले पार्किङ गर्न पाइयो भने न त्यो अब यति गरेको यहाँ महानगरले गरे पनि अर्थ रहन्छ।
होइन। अनि पार्किङ त उहाँले गर्छु भन्नै भएको छ, चाहिँ पसल भएको पसल उठाउनु भएको छ।
हजुर
अब त्यो ऱ्याम्प राख्ने कुरा हो। अब त्यो ऱ्याम्पलाई चाहिँ त्यो मोटरसाइकल चढ्ने नचढ्ने उसको अलाइनमेन्ट अलिकति मिलाएपछि त भइ नै हाल्छ, त्यो ठुलो कुरै छैन त
त्यति सहयोग अब महानगरले नै होला सायद, प्राविधिक हिसाबले गरिदिने अब घरबेटीको तर्फबाट उहाँले गर्छु भन्नुभएको छ, उहाँले त गर्छु भन्नुभएको छ, तर अब त्यहाँको उपभोक्ता त हामी पनि हो नि त, त्यसलाई
त्यो होइन। अब त्यसको लागि त चाहिँ तपाईँभन्दा पनि घरबेटी आउनु पर्ला नि त, त्यो त उहाँ आउनु पऱ्यो नि त। अब तपाईँ ठिक छ, उपभोक्ता भन्दा पनि अरूको घरको कुरो तपाईँले बोल्न मिलेन, त्यो चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस् न।
त्यहाँ हामी व्यवसाय गरेर बसेका छौँ, पार्किङ त हामीलाई चाहियो, पार्किङको ठिक छ, पार्किङको लागि होइन उहाँले त गर्छु भन्नु, तर उहाँले भन्दाखेरि महानगरले खाली गर्नु भएन, नगरपालिकाले प्राविधिक सहयोग गर्नु अनि मात्रै मिल्ने भयो भन्नुभयो उहाँले।
त्यो कुरो त हामीसँग भन्दा पनि पार्किङ त तपाईँले घरबेटीसँग आफूले माग्ने होला नि त। तपाईँले पार्किङ हामीसँग माग्ने हो कि घरबेटीसँग हो?
हामीले उहाँ भनिसक्यौँ, घरबेटीलाई भनिसक्यौँ।
हामीले होइन, त्यही त त्यो कुरो चाहिँ हामीले क्लियर गरिसकेका छौँ।
हजुर
तपाईँले भाडा जसलाई तिर्नु भएको छ पार्किङ वहीँसँग माग्ने, हामीसँग माग्ने होइन, होइन पहिलो कुरो।
हजुर हो
दोस्रो कुरो अब टेक्निकल्ली नमिलेको कुरो घरबेटी उहाँ हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइ नै सकेको छ, उहाँले चाहिँ पसल खाली गरि नै सक्नु भएको छ।
ठिक छ,
अब फेरि यहाँ बिचमा तपाईँले बोलेको कुरो चाहिँ हामीले त्यति मिनिङलेस, त्यो मिनिङफुल अलि लागेन है मलाई चाहिँ।
होइन यहाँले यत्रो खाली गर्नुभयो।
त कम्तीमा सदुपयोग होस् भन्ने कुरा हो क्या हाम्रो, किन मिनिङफुल नहुने?
ठिक छ, ठिक छ, ठिक छ, ठिक हो।
के भन्दै महानगरपालिकाले के चाहिँ
त्यो प्रयोगमा आउनु पर्यो, सदुपयोग हुनु पर्यो होइन?
होइन, खाली गर्नुभयो उहाँहरूले, अन्डरग्राउन्ड यो त बेसमेन्ट हो, पार्किङ हो भनेर उहाँहरूले खाली गर्नुभयो होइन।
गुनासो यहाँ?
खाली गरेको कुरा राम्रो, ठिक छ। अब हामीले पार्किङ गर्न पाउँछौँ भन्ने हामीलाई आशा थियो, तर 1-1.5 महिना भइसक्यो अहिलेसम्म पार्किङको कुनै सुरुवातै भएको छैन। अब महानगरपालिका सहयोगमा हो कि या घरबेटीले।
अब हुन्छ। अब
कामको लागि त अब केही न केही त कसै न कसैले त काम चाल्नै पऱ्यो।
हजुर
त्यसको लागि बालेन शाहजी आउनुभयो, उहाँले धेरै राम्रो काम गर्नुभयो अहिले।
हजुर, त्यही त। उहाँले जसरी विभिन्न सार्वजनिक जग्गाहरू खाली गराउनेदेखि लिएर होइन, अथवा नक्सा पास अनुसारको काममा चाहिँ प्रयोग गरौँ है भन्दै हुनुहुन्छ, फुटपाथ व्यवस्थापन लगायतका कस्ता कस्ता काम चाहिँ मनपर्छ तपाईँलाई उहाँको?
अब काम त सबै राम्रै छ नि उहाँले गर्नुभएको।
त्यसमा सटर चाहिँ देखायो होइन, तर अब तपाईँहरूको यहाँ यत्रो बिल्डिङहरू राख्ने, कमर्सियल बनाउने अनि तल सटर देखाएर अनि उहाँको पार्किङ चाहिँ कहाँ छ त?
त्यो अगाडि स्पेसमा मिल्छ सर, सटरभन्दा अगाडि स्पेस छ नि हाम्रो त्यहाँ।
अनि त्यतिमा चाहिँ तपाईँको चाहिँ एउटा गाडी अट्दैन, त्यतिमा राख्नु त भएन नि।
यो त खाली ठाउँमा राखिन्छ सर।
ल यसो ठिक छ, यसो गर्नुहोस्, यो चाहिँ हामीले हेऱ्यौँ होइन, तपाईँको चाहिँ साउजीलाई यो सबै लिएर एकचोटि महानगरपालिकामा सम्पर्क राख्नलाई भन्नुहोस् होइन। अब टेक्निकल अब नक्सामा चाहिँ यो कुरो भयो भने तपाईँको चाहिँ व्यावसायिक बिल्डिङमा यहाँ आउने, अब तपाईँको यत्रो चाहिँ रेस्टुरेन्ट चलिरहेको छ, यो रेस्टुरेन्टमा आउने कस्टमरले को चाहिँ पार्किङ त्यो पार्किङ त तपाईँले देखाइदिनु पऱ्यो नि त होइन।
पार्किङ कहाँ गर्ने भनेको त्यो
अब यो यत्रो चाहिँ व्यावसायिक काम गर्ने अनि तपाईँको पार्किङ चाहिँ नहुने, अनि पार्किङ चाहिँ बाटामा चाहिँ तपाईँको यहाँको चाहिँ ट्राफिक लोड पेमेन्टमा चाहिँ दिनु भएन नि त, रोडमा चाहिँ दिनु भएन नि, त्यसले गर्दाखेरि ट्राफिक जाम हुने हो होइन। तपाईँको यो नक्साबाट चाहिँ नक्सा चाहिँ तपाईँको तल सटरै देखाउनु भयो, तर तपाईँको चाहिँ व्यावसायिक भवन भनेपछि यसको पार्किङ चाहिँ कहाँ छ त? तपाईँले त पार्किङ चाहिँ देखाउनु पऱ्यो होइन। तपाईँका यहाँ हुने क्रियाकलापमा तपाईँकोमा आउने ग्राहकहरू बस्ने ठाउँ त, पार्क गर्ने ठाउँ त तपाईँले आफैले व्यवस्था गर्नु पऱ्यो नि होइन। त्यो कुरो चाहिँ अब तपाईँले ओनरसँग माग्नु पऱ्यो। तपाईँले यहाँ भाडा तिर्नुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ भने तपाईँकोमा गाडीमा आउने मान्छेहरूलाई पार्किङ कहाँ दिने भन्ने कुरो त्यो तपाईँले पनि माग्नु पऱ्यो होइन। र त्यो यो विषय चाहिँ अब यो पार्किङ स्पेस नराखिकन सबै नक्सा पास गरेर मात्र पनि हुँदैन। यो चाहिँ तपाईँको अलिकति अब यो पार्किङको चाहिँ यसमा प्रोभिजन देखिएको छैन। अनि अब उहाँले कहाँ देखाउनु भएको छ यो पार्किङ प्रोभिजन, त्यो कुरोको लागि चाहिँ एकचोटि यो ड्रइङ लिएर काठमाडौँ महानगरपालिकामा सम्पर्क राख्नु भनेको छ भनेर तपाईँले जानकारी दिनु होला है। पास भएर महानगरपालिकाको राजस्व तपाईँ छैन, तपाईँले पैसै तिर्नु भएको छैन, दर्तै भएको छैन, यो त प्रपर
होइन, यो त होइन, अर्को छ, यो त डुप्लिकेट दिनुभयो मलाई होइन। होइन, ओरिजिनल अर्को छ, यो मलाई दिनुभएको घरपेटीले मलाई पनि अब उनीहरूको ओरिजिनल दिइराख भनेर
होइन। फोटोकपी दिन त मिलिहाल्यो नि।
मैले मागेको यही दिनु, म ओरिजिनल त फोन गर्नु, म आइहाल्छु भन्नु छ कि छैन
तपाईँको यहाँ तल चाहिँ अब अहिले हामी जहाँ बसेका छौँ यहाँ झ्याल छ।
छैन। हजुर, यो यहाँ छ। हजुर, त्यही मैले त्यही यो त उताको भयो, बोलाउनु भयो
यो चाहिँ यो कोल्याप्सिबल गेट हो। यो माथिल्लो तलाको सटर यो चाहिँ तलको हो।
माथि बोलाउनु। त्यो त मलाई पनि थाहा छैन होइन। अब यो मैले के गर्नुपर्छ घर
यद्यपि यो त तपाईँको आधिकारिक नक्सा होइन, महानगरपालिकाबाट पास पनि छैन।
यो मैले उहाँले पनि त्यही भन्नुभएको छ मलाई होइन, अधिकारी होइन ओरिजिनल चाहिँ अब च्यात्छ भने उहाँले पनि केही कागज गर्नुपर्ने छ, त्यही भएर ल्याउँछु त आउँछ, अनि त्यसो आउँछु भन्नु माथि हुन्थ्यो, एकचोटि बोलाउनु, बाहिर जानुभएको थियो कि म बोलाइदिन्छु।
उहाँ कहाँ हुनुहुन्छ? स्टोर तपाईँको चाहिँ कुन चाहिँ हो?
यो मेरो यो सप हो अनि यो मासु पसल हो।
एउटा स्टोर छ, अरू चाहिँ सब देखाउनु भएको छ होइन। यो त अभिलेखीकरण, योभन्दा अगाडिको चाहिँ के छ?
हजुर
यो चाहिँ अस्ति गरेको चाहिँ तपाईँको अहिले एक्जिस्टिङ जे छ नि त्यसलाई चाहिँ अस्ति तपाईँले अभिलेखीकरण गर्नुभयो होइन।
हजुर,
योभन्दा अगाडिको नक्सामा चाहिँ के थियो तपाईँको यो सुरुको
बाबुलाई थाहा छ तिमीलाई?
मलाई पनि थाहा सबै छ
होइन? यो चाहिँ अहिले नयाँ यो अस्ति सङ्खम यो के अभिलेखीकरण गरेको छ क्या। यो अभिलेखीकरण गरेको चाहिँ तपाईँको 6/13 76 6/13मा चाहिँ यो अभिलेखीकरण भयो। अभिलेखीकरणमा चाहिँ तपाईँको अहिले एक्जिस्टिङ जे छ त्यही बनाएर तपाईँले पास गर्नुभयो।
हजुर,
तर योभन्दा अगाडिकोमा के थियो?
अगाडिको त मलाई
त्यो सुरुको चाहिँ एक्जिस्टिङमा के त्यो सुरुको जे फर्स्ट चाहिँ तपाईँले जुन गर्नुभयो
सबै थियो होला, सोध्नुपर्छ मैले
त्यसमा त्यो हेर्नुपर्छ हामीले।
फेरि त्यो सोध्नुपर्छ।
अब तपाईँको बिल्डिङको सबै चाहिँ अहिले जे छ त्यही देखाएर नक्सा पास गर्ने, अनि तपाईँको बिल्डिङमा चाहिँ पसल सबै व्यावसायिक क्रियाकलाप भइरहेछ, अनि तपाईँकोमा आउने क्लाइन्टको ट्राफिक त्यो पार्किङ म्यानेजमेन्टको लागि चाहिँ तपाईँले कहाँ व्यवस्था गर्नुभएको छ?
पार्किङको लागि एउटा सटर छुट्टै छ,
अनि अहिले कहाँ चाहिँ युज भएको छ त त्यो?
त्यो त्यही तल एउटा सटर खाली छ, त्यहाँ पार्किङ छ।
त्यहीँ छ सटरै छ। यो
एउटा होइन, यत्रो घरमा चाहिँ एउटा सटरले चाहिँ एउटा सटरमा कतिवटा मोटरसाइकल अट्छ, कतिवटा गाडी अट्छ भन्नुहोस् त?
चाहिँ
6वटासम्म बाइक छ।
6वटा बाइक। अनि तपाईँको घरमा 6वटा बाइक मात्र आउँछ?
आउनु त
अनि यो त अब हेर्नुहोस्, ट्राफिक म्यानेजमेन्ट त तपाईँ हामी सबैले सहयोग गरिदिनुपर्छ, अनि मात्र ट्राफिक व्यवस्थापन हुनसक्छ।
महानगर अलि राज्यलाई पनि नटेरेको अलिकति अटेर गरेर चाहिँ देख्न थाल्यो। नियमअनुसार अब जुन कानुन नियमअनुसारले जे छ त्यही हुन्छ। नियमले अब नियम कानुनभन्दा कोही पनि माथि छैन। नियम कानुनले जे भन्छ अब यसलाई पार्किङ हो, यो पार्किङ बेसमेन्ट भनेको सबै पार्किङ हुन्छ, यसलाई पार्किङकै रूपमा हुन्छ, यो अब खाली हुन्छ।